नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यति बेला राजधानीका सडकहरू राजावादी आन्दोलनले अस्तव्यस्त भएको अवस्था छ। आज मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका, गृहमन्त्री समेत रहनुभएका कमल थापालाई प्रहरीले गिरफ्तार गरेको अवस्था छ। यतापट्टि संसदमा भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रमुख प्रतिपक्षको रूपमा रहेको नेकपा माओवादी केन्द्र सहितका दलहरूले संसद अवरुद्ध गर्ने प्रयास गरिराख्नु भएको अवस्था छ। यिनै विषय र अरू समसामयिक विषयमा कुराकानी हुनेछन्। हामीसँग यति बेला नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
एकदमै अब यो समसामयिक र राजनीतिक हिसाबले निकै चाहिँ अर्थपूर्ण विषयहरू निकै छन्, चर्चामा रहेका विषयहरू धेरै छन्। तर म सुरुवात चाहिँ खास गरिकन यति बेला यहाँहरूले संसदमा उठाइराख्नु भएको माननीय गृहमन्त्री रमेश लेखकको जुन चाहिँ यो भिजिट भिसा प्रकरण छ त्योसँग जोडिएर उहाँको राजीनामालाई एउटा प्रमुख शर्त बनाएर यहाँहरूले संसद अवरुद्ध गरिराख्नु भएको छ र त्यसलाई जारी राख्ने तपाईँहरूको पार्टीले निर्णय गरेको अवस्था छ। गत जेठ 15 गते बजेट ल्याउनको लागि सरकारलाई समय दिनुभयो। महासचिवज्यू, अब उहाँको राजीनामा एकदमै बटम लाइन हो कि के छ यसमा?
निश्चित रूपले अहिले सदनमा अध्यागमन मार्फत भिजिट भिसाको सन्दर्भमा आर्थिक चलखेल भएको भन्ने कुरा स्वयं अध्यागमनकै एउटा प्रमुख कर्मचारीले चाहिँ बयान दिइरहेको अवस्थामा विभिन्न प्रश्नहरू उठेका चाहिँ छन्। त्यो प्रश्न उठेको स्थितिमा स्वाभाविक ढङ्गले गृहमन्त्रीले रिजाइन गरेर त्यसो उप छानबिन गर्ने, निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्ने आवश्यकता हो। तर अब यतिखेरसम्म उहाँले राजीनामा दिइरहनु भएको छैन। त्यसो भएको हुनाले यो लोकतान्त्रिक विधि पद्धति प्रणाली अनुसार र सुशासनको मूल्य मान्यता अनुसार पनि राज्यको सार्वजनिक पदमा रहेका व्यक्तिको उप कुनै प्रश्न उठ्दाखेरि चाहिँ त्यो छानबिन गर्नुपर्ने राज्यको दायित्व जिम्मेवारी हो र छानबिन गर्नका लागि मार्ग प्रशस्त गर्नुपर्ने, रिजाइन गरेर मार्ग प्रशस्त गर्नुपर्ने विगतको प्र्याक्टिस पनि हो। थुप्रै मन्त्रीहरूको सन्दर्भमा विगत कालमा पनि क्वेसन उठेका हुन्। क्वेसन उठ्ने बित्तिकै राजीनामा दिएर छानबिन गर्ने प्रक्रिया अगाडि बढेको अवस्था हो। त्यसो भएको हुनाले उहाँ आफ्नै लागि पनि त्यत्रो क्वेसनहरू उठिरहेको बेलामा ठिक बेठिक के हो कसो हो भन्ने कुरा प्रश्न हुनका लागि पनि के त भन्दाखेरि यो छानबिन, त्यसको लागि पनि यो छानबिन समिति बनाउने र राजीनामा दिनुपर्ने आवश्यकता हो भन्ने देखिन्छ।
उहाँ त राजीनामा नदिने लाइनमा प्रश्न गरिसक्नुभयो नि उहाँले आफ्ना कुराहरू।
त्यसकारणले यही विषयलाई लिएर यो लोकतान्त्रिक पद्धति सुशासनको मूल्य मान्यता अनुसार सदनमा यो विषय गम्भीरतापूर्वक उठेको छ। प्रतिपक्ष दलहरू सबै मिलेर चाहिँ अब यो अस्तिदेखि नै यो विषयलाई गम्भीरतापूर्वक उठाइरहेको चाहिँ छ। अस्ति 15 गतेको दिन संवैधानिक व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ बजेट प्रस्तुत गर्नका लागि खुला गरिएको भए तापनि पर्सि 20 गतेबाट फेरि पनि सदन चाहिँ उहाँले रिजाइन नगर्दासम्म सदन अवरुद्ध गर्ने प्रतिपक्षहरूको निर्णय र प्रतिबद्धता रहेको छ। त्यसैले हाम्रो पार्टी पनि प्रतिपक्षहरूले जे निर्णय गरेको छ यतिखेर त्यही कुरामा हाम्रो पनि प्रतिबद्धता रहेको छ।
जस्तो यहाँ धेरै एउटा उठिराखेको विषय चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन यो एउटा स्क्यामको सिलसिला छ, जुन हिसाबले यो एउटा गिरोह सक्रिय छ, खालि गृहमन्त्रीले मात्रै राजीनामा दिएर उहाँलाई मात्रै बलिको बोको अर्थात् उहाँ
अब यो यस्तो हो, तपाईँको कुनै पनि इस्युको छानबिनको एउटा विधि हुन्छ, पद्धति हुन्छ, जसको बारेमा इस्युहरू उठेका हुन्छन्, प्रश्नहरू उठेका हुन्छन्, प्रश्न उठेकाहरूको हकमा छानबिन गर्ने कुरा हो। अहिले राजनीतिक वृत्तमा अथवा नेतृत्वको हिसाबले गृह मन्त्रालयको चाहिँ तपाईँको सचिवालयमै त्यो चाहिँ मतलब त्यहाँको लेनदेनको प्रश्न जोडिएको छ भनेर चाहिँ उठिसकेपछि स्वाभाविक ढङ्गले गृहमन्त्री पनि छानबिनको दायराभित्र हुनुपर्दछ भन्ने लाग्छ। त्यसका साथै अरू कर्मचारीहरू, अरू नेटवर्कमा त्यसमा रहेका, इन्भल्भ रहेका को को चाहिँ सम्बन्धित छन् भन्ने कुरा छानबिनको क्रममा देखिँदै जाने कुरा हो। छानबिनको क्रममा जो जो देखिन्छ, जो जो चाहिँ कानुनी दायराभित्र पर्छ तिनीहरूको हकमा स्वाभाविक ढङ्गले छानबिन गर्नुपर्छ भन्ने लाग्छ। त्यो एकजना व्यक्ति या चाहिँ अर्को व्यक्ति भन्ने विषय मात्रै होइन, त्यसमा सुशासनको विधिको शासन भनेको के हो त भन्दाखेरि यदि बेठिक ढङ्गले सुशासनभन्दा विपरीत ढङ्गले अनियमितता गरेको शङ्का छ भने यो पार्टी त्यो पार्टी भन्ने विषय पनि होइन, यो सरकार त्यो सरकार भन्ने विषय पनि होइन, फल्ना या ढिस्कना भन्ने विषय पनि होइन। त्यो विधिले त्यो पद्धतिले जो कसैको सन्दर्भमा क्वेसन उठेको छ भने पनि त्यो छानबिनको दायराभित्र लानुपर्ने विषय हो। त्यसो भएको हुनाले छानबिन गर्दैमा दोषी ठहरिने विषय त होइन त चाहिँ, छानबिनले दोषी निर्दोषी टुङ्ग्याउँछ चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के रहेछ भन्ने कुराको चाहिँ एउटा मतलब छानबिनबाट प्रश्न त हुन्छ त होइन। उहाँ निर्दोष हुन सक्नुहुन्छ, निर्दोषै रहेछ भने पनि छानबिनबाट निर्दोष हो भन्ने कुरा चाहिँ साबित हुनु पर्यो नि होइन। दोषी रहेछ भने कानुनको दायराभित्र चाहिँ जानु पर्यो। त्यस कारणले गर्दाखेरि यो त छानबिन गर्ने कुराको सन्दर्भमा त जो कसैलाई क्वेसन कसैको सन्दर्भमा सार्वजनिक पद धारणा गर्ने व्यक्तिहरूको सन्दर्भमा क्वेसन उठ्छ भने यो राज्यले छानबिन गर्नुपर्ने दायित्वको कुरा हो, जिम्मेवारी हो। यो डेमोक्रेसीको पद्धति त्यही नै हो, सुशासनको विधि पद्धति त्यही नै हो, त्यसलाई फलो गर्नुपर्छ। यदि सुशासनलाई नै फलो गर्न तयारी छैन, डेमोक्रेटिक विधिहरू नर्म्सहरूलाई नै फलो गर्न तयारी छैन भनेदेखि त अब के लाग्यो र? अन्यथा त्यसलाई विधिलाई फलो गर्ने हो भने विगत कालदेखि नै एउटा चाहिँ प्र्याक्टिस के रहँदै आएको छ त भन्दाखेरि विभिन्न मन्त्रीहरूको पालामा तपाईँको जसको जुन जुन मन्त्रीहरूको बारेमा क्वेसन उठेको छ उहाँले राजीनामा दिने र छानबिन गर्ने यो अभ्यास त गर्दै हुँदै आइरहेको कुरा हो। अरूको हकमा त्यो अभ्यास लागू हुने, अहिलेको गृहमन्त्रीज्यूको हकमा यो अभ्यास लागू नहुने भन्ने त हुँदैन त चाहिँ त।
भनेपछि अब जसरी अब यो चाहिँ 20 गते संसद बस्दैछ त्यो बेला पनि तपाईँहरू लगायत जो चाहिँ प्रतिपक्षको मोर्चामा हुनुहुन्छ तपाईँहरूले चाहिँ गृहमन्त्रीज्यूको राजीनामा नआइन्जेलसम्म चाहिँ संसदलाई सुचारू हुन दिनुहुन्न भन्ने नै हामीले बुझ्दा हुन्छ महासचिव।
निश्चित रूपले सदनमा दलको नेता लगायतका अरू विभिन्न दलका प्रतिपक्षमा रहनुभएका नेताहरूले सबैले त्यही मन्तव्य दिइरहनु भएको छ, त्यही अभिव्यक्ति दिइरहनु भएको छ। उहाँहरूले बैठक बसेर जे प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता ठिक छ। त्यसकारणले त्यही मान्यता अनुसार उहाँले रिजाइन गरेर छानबिनको प्रक्रिया सुरुवात नहुँदासम्म सदन सुचारू गर्ने कुरामा चाहिँ सायद सहमत हुन कठिन छ भन्ने लाग्छ।
सर, अब यो एउटा यसलाई प्रतिनिधि अर्थात् एउटा चाहिँ उदाहरणको रूपमा यो घटनालाई लिन सकिन्छ। यस्ता घटनाहरू बेला बेला चाहिँ धेरै एक्सपोज भएको अवस्था छ, तर त्यसलाई छानबिन गरेर एउटा तार्किक निष्कर्षमा पुर्याएर दोषी को हुन् भन्ने कुरा पत्ता लगाएर सजायको चाहिँ प्रक्रिया अर्थात् कठघरासम्म पुर्याउने जुन एउटा पद्धति छ त्यो पद्धति हाम्रोमा किन चाहिँ त्यसले काम गरिराखेको छैन? यस्ता घटनाहरू त बारम्बार आउँछन् नि सर।
अब यो यस्तो पहिलो कुरा त यो अब मुलुकमा सामन्तवाद त विस्थापित भयो, तर जुन प्रकारको डेमोक्रेटिक सिस्टम आएको चाहिँ छ, एक प्रकारको पुँजीवादी डेमोक्रेसी चाहिँ आएको छ। पुँजीवादी डेमोक्रेसीमा दुईटा पक्ष छन्। एउटा पुँजीवादी डेमोक्रेसीले राष्ट्रिय पुँजीलाई बढावा दिने, राष्ट्रिय औद्योगिक पुँजीलाई बढावा दिने प्रकारको पुँजीवादी डेमोक्रेसी हुन्छ। अहिलेको आवश्यकता त्यो हो। तर भइरहेको छ के त भन्दाखेरि त्यस प्रकारको राष्ट्रिय औद्योगिक पुँजीवादको विकास हुन सकिरहेको छैन र बहुराष्ट्रिय कम्पनीहरूको वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम भएको छ। वित्तीय एकाधिकार दलाल पुँजीवाद भनेको कमिसन तन्त्रमा निर्भर रहने प्रणाली हो। त्यसकारणले उसले हरेक ठाउँमा कमिसनको माध्यमबाट, भ्रष्टाचारीको माध्यमबाट, कमिसनको माध्यमबाट चाहिँ तपाईँको राज्य सत्ता सञ्चालन गर्ने प्रणाली चाहिँ अवलम्बन गरिरहेका हुन्छन्। ब्युरोक्रेसीभित्र पनि, राजनीतिक नेतृत्वमा पनि, न्यायालयमा पनि, तपाईँ सेक्युरिटी अङ्गहरूदेखि लिएर राज्यका सबै सबै अङ्गहरूमा चाहिँ सबै सबै अङ्गहरूमा कमिसनको बलमा शासन गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो यस प्रकारको प्रणालीलाई चाहिँ यो करप्टेड टाइपको भ्रष्ट खालको चाहिँ प्रणालीको रूपमा पनि चाहिँ देखिन्छ, चिनिन्छ। त यस्तो खालको प्रणाली चाहिँ जो विकास गर्न खोजिरहेको चाहिँ छ, त्यो प्रणालीको कारणले गर्दाखेरि पनि चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको कमिसनको खेल नचलिकन चाहिँ कमिसनको खेल खेल्ने चलाउने, त्यसैको आधारमा चाहिँ शासन चल्ने र चलाउने खालको प्रणाली जो बढिरहेको चाहिँ छ, यो यसैको उपज हो। त्यसो भएको हुनाले चाहिँ अब त्यसकारणले अहिलेको हाम्रो कार्यभार के हो त भन्दा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नका लागि चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्न अनिवार्य छ। त्यो विस्थापित गर्नलाई यो कमिसन तन्त्रलाई चाहिँ चेक गर्न अनिवार्य छ, त्यसलाई क्रस गर्न अनिवार्य छ, त्यसलाई कानुनी दायरामा ल्याउन अनिवार्य छ।
त्यसो गर्न सकेन भने यो भ्रष्टाचारी तन्त्र अथवा चाहिँ यो कमिसन तन्त्र समाप्त हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि गत वर्ष अध्यक्ष कमरेडको नेतृत्वमा 18 महिनासम्म संयुक्त सरकार चल्यो। त्यो बेलामा 18 महिनासम्म संयुक्त सरकार चलेको बेलामा त्यो बेलाको सरकार अथवा हाम्रो पार्टी र नेतृत्व के निष्कर्षमा पुग्यो त भन्दाखेरि अहिलेको समस्याको मूल जरा नै के हो त भन्दाखेरि कमिसन तन्त्र हो, भ्रष्टाचारी तन्त्र हो।
हजुर
त्यस कारणले गर्दाखेरि यो कमिसन तन्त्रको जालोलाई नतोडिकन हुँदैन भनेर त्यो अभियान सुरु गर्नुभएको हो। त्यो अभियान सुरु गरेर जो कोही भए पनि चाहिँ सरकारभित्रको बाहिरको सत्ता पक्ष विपक्ष यो दल त्यो दल भनेर नहेरिकन चाहिँ आफ्नै दलका नेताहरूको सन्दर्भमा पनि त्यस्तो देखिन्छ भने जो कसैको सन्दर्भमा पनि छानबिन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ तत्काल चाहिँ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले एउटा भ्रष्टाचार विरोधी अभियान, सुशासनको अभियान चाहिँ सुरु गरेको अवस्था हो। र त्यसले जनतामा एउटा सकारात्मक सन्देश पनि दिएको थियो र भ्रष्टहरूलाई एउटा चाहिँ एक प्रकारले चेक एन्ड ब्यालेन्स गर्ने प्रक्रिया पनि सुरुवात भएको थियो। तर अब त्यसको नेटवर्कहरूमा जब जब पुग्न थाले चाहिँ त्यसका विभिन्न सूत्रहरूमा जब पुग्न थाले तब चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ ती बिचौलियाहरू ती भ्रष्टहरू मिलेर चाहिँ सरकार परिवर्तन गर्ने प्रक्रियामा गयो। त्यसकारणले त्यो कमिसन तन्त्र या भ्रष्ट तन्त्र भनेर भनेको यति बलियो तन्त्र छ कि र त्यसले चाहिँ सरकार पनि फेरबदल गरिदिन सक्छ, होइन? उसको इन्ट्रेस्टमा धक्का पुग्न थाल्यो भने, होइन, त्यसको मेजर कारणै त्यही हो चाहिँ, होइन?
त्यो जसरी माओवादीको बहिर्गमन भयो त्यो त्यही कुरा त्यसैको।
त्यस कारणले गर्दाखेरि चाहिँ किन त्यो बेलामा भ्रष्टाचारी तन्त्रको विरुद्धमा जो प्रक्रियाहरू चलिरहेको थियो तपाईँलाई जानकारी छँदैछ। भुटानी शरणार्थी सम्बन्धी केसमा जो बढी बढ्दै गइरहेको थियो, बेचन झा गिरफ्तार भयो।
हजुर
बेचन झा गिरफ्तार भइसकेपछि अनि चाहिँ तपाईँको कतिपय कुराहरू बयानहरू पोल्लोहरू खुल्न थाल्यो चाहिँ। र त्यसको एङ्गल कता सोझियो त भन्दाखेरि एउटा एङ्गल सोझियो बुढा नीलकण्ठतर्फ, अर्को एङ्गल सोझियो तपाईँको बालकोटतर्फ सोझियो चाहिँ, होइन? बयानको क्रममा चाहिँ प्रारम्भिक खालको प्रहरीको बयानको क्रममा ती कुराहरू आए।
हजुर
ती कुराहरू आउने बित्तिकै चाहिँ तुरुन्तै के भयो त भन्दाखेरि रातारात सरकार परिवर्तन गर्ने, तत्कालको गृहमन्त्री परिवर्तन गर्ने, गृहमन्त्रीलाई बदला लिने, यो प्रक्रियाबाट जान थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको पछाडि कमिसन तन्त्र भ्रष्टाचारी तन्त्रकै मेजर कारण हो भन्ने कुरामा कुनै विमति छैन। किन त भन्दाखेरि हामीले हेर्ने हो भने प्र्याक्टिकली रूपले संवैधानिक अभ्यासको हिसाबले हेर्ने हो भने तपाईँ सरकार गठन गर्नुपर्ने कुरा 76/2 को सरकार विफल भइसकेपछि 76/3 अनुसारको सरकार गठन गर्नुपर्ने, तर 76/3लाई मिचेर चाहिँ के गर्यो, सरकार 2 नै रि गर्यो। त्यो असंवैधानिक ढङ्गले सरकार गठन गर्ने प्रक्रियाबाट गयो। अर्को पार्लियामेन्ट्री अभ्यासमा के देखिन्छ भन्दाखेरि दुईटा लार्जेस्ट पार्टीहरू, एउटा सत्ता पक्ष एउटा विपक्षको प्र्याक्टिस हुँदै आइरहेको अवस्था हो र दुइटै चाहिँ दल मिलेर सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने प्र्याक्टिस चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा देखिँदैन चाहिँ। तर त्योभन्दा विपरीत ढङ्गले चाहिँ दुईटा लार्जेस्ट पार्टी, प्रमुख सत्ता पक्ष र प्रमुख चाहिँ सत्ता सरकार पक्ष दुइटै मिलेर चाहिँ के गर्यो भन्दाखेरि सरकार बनाउने प्रक्रियामा गयो, होइन? डेमोक्रेटिक नर्म्स मूल्य मान्यताको पनि, पुँजीवादी डेमोक्रेसीको मूल्य मान्यताको पनि न्यूनतम पनि ख्याल गर्नु भएन। यो किन गर्नु भएन त भन्दाखेरि कमिसनको तन्त्र, भ्रष्टाचारीको तन्त्रको स्वार्थले गर्दाखेरि चाहिँ संविधान मिच्न पनि तयारी, डेमोक्रेटिक नर्म्सहरू मूल्य मान्यता मिच्न पनि तयारी, त्यो खालको देखा पर्यो।
हजुर
त्यो भइसकेपछि त्यसको लगतै पश्चात चाहिँ के भयो त बेचन झाको बयान स्यान फेर्ने प्रक्रियाबाट सुरु भयो चाहिँ, होइन? त्यसलाई छोपछाप गर्ने प्रक्रियाबाट सुरु भयो। यसैबाट देखिन्छ कि आखिरमा भ्रष्टाचारलाई छिपाउनु खोजेको रहेछ भन्ने त प्रश्नै भयो। अहिले पनि तपाईँको गृहमन्त्रीको प्रश्नको बारेमा जब उठ्न थालिसकेपछि यो केस अख्तियारमा पुगेको चाहिँ छ, छानबिन गर्नुपर्छ भनेर भनिरहेको छ, कर्मचारीहरूमाथि छानबिनको प्रक्रिया चलिरहेको छ। जुन प्रहरी प्रमुख चाहिँ रहेर छानबिन गर्ने प्रक्रिया चाहिँ अघिल्लो दिन जब निर्णय भयो, यो प्रक्रियामा छानबिन गर्नुपर्छ भनेर निर्णय भयो, रातारात चाहिँ त्यो प्रहरी प्रमुखलाई चाहिँ चेन्ज गरिएको छ, अख्तियारको प्रहरी प्रमुखलाई चाहिँ चेन्ज गरिएको छ। भनेपछि यही एउटै परिघटनाबाट दालमे कुछ है भन्ने कुरा त प्रश्न देखियो त चाहिँ। अख्तियारको छानबिनको प्रक्रिया नै अवरुद्ध हुने प्रक्रियाबाट गइरहेको छ त। त्यस कारणले गर्दाखेरि यसमा केही न केही रहस्य छ भन्ने देखिन्छ। हो, को को व्यक्तिहरू हुन् होइनन् अब त्यो प्रश्न नहोला, अहिले चाहिँ भन्न नसकेला, तर चाहिँ किन चाहिँ त्यसो गरे त, होइन? सहज ढङ्गले छानबिन गर्ने प्रक्रियालाई सहजता ढङ्गले किन अगाडि बढ्न दिएन त? जो जो पात्रहरू अनुसन्धानमा संलग्न थिए ती अनुसन्धानमा संलग्न रहेका पात्रहरूलाई नै कन्टिन्यू गर्न किन दिएन त चाहिँ, होइन? त यसैबाट प्रश्न उठ्छ कि आखिरमा केही न केही रहस्य छ भन्ने कुरा यो परिघटनाले पनि देखाउँछ। त्यसो भएको हुनाले चाहिँ अब यो त्यस कारण यो भ्रष्टाचारको समस्या अथवा कमिसन तन्त्रको जो समस्या हो, यो समस्या निश्चित रूपले गम्भीर रूपमा रहेको छ। यो समस्यालाई चेक एन्ड ब्यालेन्स नगरिकन चाहिँ मुलुकको डेमोक्रेसीलाई संस्थागत गर्न पनि सकिँदैन, त्यसलाई दिगो बनाउन पनि सकिँदैन, हैन। र अर्थतन्त्रलाई चाहिँ रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरण गरेर चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ रोजीरोटीको ग्यारेन्टी, घाँस मासको ग्यारेन्टी अथवा उद्योग वाणिज्य कृषि लगायतका क्षेत्रहरूमा रूपान्तरण गर्ने प्रक्रिया पनि चाहिँ त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यसको मेन कडी नै के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचारी तन्त्र या कमिसन तन्त्र रहेको हुनाले सुशासनको अभियान नै अहिलेको एउटा मेजर अभियान हुनुपर्छ भनेर चाहिँ हाम्रो पार्टीले अध्यक्ष कमरेड चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री भएको बेलामा यो अभियान सुरु गरेको हो। त्यसपछि पनि अब यो सदनबाट सरकारबाट यो स्थिति रहेको हुनाले यो मुद्दामा जनताको बिचमा पनि जानुपर्छ, जनतालाई पनि सुसूचित गर्नुपर्दछ, हैन, र जनताको बिचमा पनि एउटा क्याम्पेन गर्नुपर्छ भन्ने क्रममा चाहिँ हामी त्यस पछाडिबाट सरकारबाट हटिसकेपछि यो एजेन्डालाई केन्द्रबिन्दु बनाएर पार्टीको केन्द्रीय समितिको बैठक बसेर चाहिँ यो एजेन्डालाई केन्द्रबिन्दु बनाएर अब जनताको बिचमा जानुपर्छ। पूर्व पश्चिम चाहिँ के अरे हुलाकी मार्गको अभियान, पहाडी लोकमार्गको अभियान गर्दै चाहिँ आम रूपमा जनताको बिचमा जानुपर्छ भन्दै चाहिँ त्यो ढङ्गले हामी लागिरहेको अवस्था हो।
हजुर
अन्यथा यो ढङ्गले चाहिँ हामी प्रभावकारी ढङ्गले जनतालाई परिचालन गरेर सदनलाई पनि सजग ढङ्गले खबरदारी गर्दै गर्दै सदन मार्फत पनि सडक मार्फत पनि त्यो ढङ्गले क्याम्पेन गर्न नसक्ने हो भने यो राज्यको यो यस प्रकारको कमिसन तन्त्रको चाहिँ सुधार गर्न नसक्ने हो भने, नियन्त्रण गर्न नसक्ने हो भने त्यसको नाजायज फाइदा चाहिँ पूर्व दरबारीहरूले उठाउन सक्ने खतरा छ। किन अहिले पछिल्लो समयमा पूर्व दरबारीहरूले जो टाउको उठाइरहेका चाहिँ छन्, टाउको उठाउनुको पछाडिको एउटा मेजर कारण के हो त भन्दाखेरि यो सिस्टम विफल भयो, यो सिस्टम हुँदैन, यो गणतन्त्र हुँदैन भनेर गणतन्त्रकै विरुद्धमा जो हमला गरिरहेको चाहिँ छ, यसको पछाडिको एउटा कारण यो पनि हो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भ्रष्टाचारी तन्त्रलाई चेक गर्न सक्यौँ, कमिसन तन्त्रलाई चेक गर्न सक्यौँ, यो डेमोक्रेसीलाई संस्थागत रूपले विकास गर्न सकिन्छ, दिगो बनाउन सकिन्छ। यसलाई चेक गर्न सकिएन, यसलाई कन्ट्रोल गर्न सकिएन भने चाहिँ तपाईँको चाहिँ व्यवस्थामाथि चुनौती उठ्ने, सिस्टमका विरुद्धमा चाहिँ तपाईँको दुरुपयोग गरेर चाहिँ सिस्टमका विरुद्धमा हमला गर्ने यो खालका प्रवृत्तिहरू पनि देखिरहेका चाहिँ छन् भन्ने लाग्छ।
महासचिवज्यू, अब यो विषय प्रवेश यहाँले पनि गराउनु भयो, खास गरिकन पूर्व दरबारिया अर्थात् राजावादी शक्तिको अहिले यति बेलाका ती दलहरू र व्यक्तिहरू यति बेला आन्दोलनमा छन् र उहाँहरूको आन्दोलन आज तेस्रो दिनमा भइराख्दाखेरि पूर्व गृहमन्त्री 62-63को जुन आन्दोलन थियो त्यो आन्दोलनलाई दबाउनको लागि चाहिँ बल प्रयोग गरेको आरोप लागेका कमल थापा आफैमा आज गिरफ्तार हुनुपर्ने अवस्था पनि बनेको छ। तपाईँहरू चाहिँ यो बिचमा बजेटभन्दा अगाडि जसरी चाहिँ मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानमा हुनुहुन्थ्यो, अब यो तपाईँहरूको फेरि 27 गते यता फेरि पूर्वतर्फ पनि जाँदै गर्दाखेरि काठमाडौँमा अर्थात् मुलुकमा फेरि यो राजावादी शक्तिको प्रदर्शन र अर्कोतिर संसदमा आइलागेको यो चाहिँ गृहमन्त्रीको राजीनामा प्रकरणले गर्दाखेरि माओवादीको त्यो अभियानमा केही ह्याम्पर हुन्छ कि तपाईँहरू एज it is त्यसलाई जारी राख्नुहुन्छ अर्थात् पोस्टपोन गर्नु?
होइन, अहिले हामीले चाहिँ यो अभियानको सन्दर्भमा त आज बिहान मात्रै हाम्रो एउटा निर्णय भएको छ। यो अभियान चाहिँ जो मतलब ब्रेक गर्दै बिचबिचमा हामीले चलाइरहेका चाहिँ थियौँ।
मध्य पहाडी। हजुर
यही क्रममा चाहिँ तपाईँको यो 21 गतेबाट फेरि चाहिँ चलाउने भन्ने चाहिँ केही दिन अगाडि हाम्रो निर्णय भएको थियो। तर अहिले पछिल्लो समयमा दुई तिनवटा कारणहरूले गर्दाखेरि चाहिँ यो कार्यक्रमलाई तत्काललाई स्थगित गरेर चाहिँ अभियानलाई अलिकति मौसम खास गरिकन यो मनसुन, बाढी पहिरो आदि आदिको चाहिँ कारणले गर्दाखेरि पनि यो अभियान सञ्चालन गर्न अलिकति कठिन जस्तो देखियो। पहाडी क्षेत्रमा पूर्वबाट चाहिँ तपाईँको व्यापक रूपले बर्सात हुने, बाढी पहिरो जाने, धनजनको क्षति हुने प्रक्रिया सुरु भइसक्यो यो चाहिँ।
हजुर
त्यसले गर्दाखेरि पनि एउटा त्यो कारण पनि, दोस्रो कारण चाहिँ के पनि देखिन्छ त भन्दाखेरि अरू चाहिँ अब अहिले सदनको स्थिति पनि चाहिँ सदन अवरुद्ध भइरहेको अवस्था छ, राजनीतिक रूपले जटिल मोडमा गइरहेको अवस्था छ।
एकदमै।
यो अवस्थामा चाहिँ तपाईँको सदनलाई सुचारू रूपले सञ्चालन गर्ने कुरा, सदनलाई व्यवस्थित रूपले चल्ने र चलाउने कुरा प्रतिपक्षको पनि उत्तिकै दायित्व हुन्छ। सदनबाट सही सोलुसन निकाल्ने कुरामा प्रतिपक्षको पनि दायित्व उत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई पनि ध्यानमा राखेर अहिलेको जटिल परिस्थितिलाई पनि ध्यानमा राख्नुको साथै अब अहिले मुलुकमा फेरि पनि विभिन्न प्रकारका इस्युहरू उठिरहेका छन्। यातायात व्यवसायहरूले चाहिँ यातायात महासङ्घले चाहिँ तपाईँको सरकारसँग केही आफ्ना हक हित र अधिकारसँग जोडिएका मुद्दाहरूको बारेमा माग राखेको छ। सरकारले संवाद गर्न तयारी छैन, छलफल गर्न तयारी छैन।
त्यसले गर्दाखेरि यातायात व्यवसायहरूले हडताल गर्ने प्रक्रिया पनि सुरु गरिरहेको छ। गण्डकमा 2 दिन 3 दिन अगाडिबाट सुरु भइसक्यो। गण्डक क्षेत्र ठप भइरहेको छ। यातायात व्यवसायहरूले चाहिँ होल सार्वजनिक यातायातलाई बन्द गरिरहेको छ। अब आजबाट चाहिँ रातिबाट चाहिँ तपाईँको चाहिँ देशभरि नै यातायात बन्द गर्ने भनेर भनिरहेको छ। यस्तो अवस्थामा यातायात जाम गरेर बन्द गरेर चाहिँ तपाईँको मुलुकको चाहिँ जो समस्याहरू जो बढ्दै गइरहेको छ, यो अवस्थामा संवाद गरेर सहमति गरेर कहाँ कहाँ सुधार गर्नुपर्ने हो, यातायात व्यवसायहरूको हकहित र अधिकारको निम्ति राज्यले कहाँ कानुन बनाउनु पर्ने हो, कहाँ नियम बनाउनु पर्ने हो, कहाँ सुधार गर्नुपर्ने हो, त्यो संवाद गरेर सहमति गर्ने दिशातर्फ सरकार गइरहेको छैन। सरकार जसरी भए पनि निषेध गर्ने दिशातर्फ गइरहेको छ। यस्ता खालका जटिलतम परिस्थितिहरूले गर्दाखेरि अहिले चाहिँ यो बर्सातको सिजन पनि भएको हुनाले हामीले यो अभियानलाई चाहिँ तत्काललाई स्थगित गरेका चाहिँ छौँ। र काठमाडौँ उपत्यकामा पनि फेरि चाहिँ इन्टरनल रूपमा यो भ्यालीमा 3टा जिल्लामा पनि चाहिँ विभिन्न घर दैलो गर्ने खालको अभियानहरू चलिरहेको छ। बरु यो बर्सातको सिजनमा यही चाहिँ काठमाडौँ भ्यालीभित्रको अभियानलाई बरु अलिकति प्रभावकारी सञ्चालन गर्ने भन्ने हिसाबले पनि चाहिँ यो मध्य पहाडी लोकमार्गको अभियानलाई तत्काललाई चाहिँ केही दिन केही समयलाई स्थगित गरिएको छ। र यो अब यो पूर्व दरबारीहरूको सन्दर्भमा जसरी चाहिँ उठिरहेको चाहिँ छ, यो मुद्दा कुनै कन्क्लुजमा पुग्ने खालको त हामी देख्दैनौँ चाहिँ हैन। यो मुद्दाको पछाडि तपाईँको के छ त भन्दाखेरि चाहिँ राष्ट्रियतासँग जोडिएको छ। यो मुद्दा चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै सबै हिसाबले कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको अस्थिरता क्रिएट गर्ने, हरेक मुलुकहरूमा अस्थिरता क्रिएट गर्ने र अस्थिरता क्रिएट गरेर बाह्य शक्ति केन्द्रहरूले आफ्नो स्पेस बढाउने, स्पेस बढाउँदै लैजाने क्रममा चाहिँ एक प्रकारको एउटा द्वन्द्व निम्त्याउने एउटा सैन्य अभ्यासको दिशातर्फ गइरहेको छ। विश्व तेस्रो विश्वयुद्धभन्दा पूर्व सन्ध्याको जस्तो अवस्था छ र यो अवस्थामा विगत कालमा पहिलो विश्वयुद्ध भयो, नेपाल त्यति आकर्षित भएको थिएन, दोस्रो विश्वयुद्ध भयो, नेपाल आकर्षित भएको थिएन। अहिले चाहिँ को परिस्थिति अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ अहिले द्वन्द्वको भूकम्पको केन्द्रबिन्दु साउथ एसिया बन्न खोजिरहेको छ। साउथ एसियामा पनि नेपाललाई द्वन्द्वको केन्द्र बनाउन खोजिरहेको छ। शक्ति केन्द्रहरूले आफ्नो सैन्य अभ्यासको थलो बनाउन खोजिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा नेपालमा चाहिँ कुनै सिस्टमलाई कन्टिन्यू गर्न दिनेवाला छैन, हैन। कुनै एउटा विकल्प सिस्टम स्थापित गर्छौँ भन्ने खालको होइन चाहिँ। यहाँ चाहिँ तपाईँको के हो त भन्दाखेरि कसरी द्वन्द्व क्रिएट गर्ने, अराजक र अस्थिरता कसरी क्रिएट गर्ने। द्वन्द्व क्रिएट गर्ने बित्तिकै सिस्टम विफल हुन्छ, द्वन्द्व क्रिएट गर्ने बित्तिकै नागरिक सरकार जान्छ, द्वन्द्व क्रिएट गर्ने बित्तिकै संसद जान्छ, एउटा सङ्कटकाल निम्तिन्छ। सङ्कटकाल निम्तिसकेपछि के हुन्छ त भन्दाखेरि एक प्रकारको एउटा सङ्कटकालमा सैन्य अभ्यासको दिशामा जान्छ। सैन्य अभ्यासको दिशामा गइसकेपछि त्यो बेलामा संविधानले चेक गर्ने कुरा पनि आउँदैन, पार्लियामेन्टले चेक गर्ने कुरा पनि आउँदैन र एउटा सङ्कटकाल निम्तिसकेपछि सङ्कटकालको नाममा, सङ्कट व्यवस्थापनको नाममा बाह्य सैन्य शक्ति केन्द्रहरूलाई आकर्षित गर्ने प्रकारको दिशामा गइरहेको छ। त्यसकारणले नेपालमा यतिखेर चाहिँ तपाईँको यसको लागि के गर्न खोजिरहेको छ त भन्दाखेरि कार्डको रूपमा चाहिँ तपाईँको चाहिँ घोर प्रतिगामी मुद्दा उठाएर, पक्षगामी मुद्दा उठाएर एक थरी चाहिँ पूर्व दरबारीय शक्तिहरूलाई उठाउने कोसिस गरिरहेको छ। अर्कोतर्फ यथास्थितिमा रहेको सरकार पनि, सरकारको नेतृत्व पनि तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ के त भन्दाखेरि उत्तेजनात्मक रूपले लैजाने, एग्रेसिभ रूपले लैजाने, हैन, यो दिशातर्फ लैजाने र द्वन्द्व क्रिएट गराउने, प्रायोजित ढङ्गले द्वन्द्व क्रिएट गराउने दिशामा गइरहेको छ। यो दुईटै चाहिँ प्रकारका ट्रेनहरू चाहिँ तपाईँको एउटै सूत्रबाट, एउटै बिन्दुबाट सञ्चालित चाहिँ दुईटा चाहिँ हात सञ्चालन गरे जस्तो, दुईटा दिशाबाट सञ्चालन गरे जस्तो हो। यो परिघटना अस्ति चाहिँ चैत्र 15 गतेको परिघटना, तिनकुनेमा घटेको परिघटना पनि एउटै सूत्रबाट, एउटै केन्द्रबाट दुईतिरबाट सञ्चालन गरेर द्वन्द्व क्रिएट गरेको अवस्था हो। र त्यस प्रकारको विध्वंसात्मक घटना घटाएर सङ्कटकाल लागू गर्नका लागि एउटा प्र्याक्टिस गर्न खोजेको थियो, अभ्यास गर्न खोजेको थियो, पूर्व अभ्यास गर्न खोजेको थियो। अहिले त्यही अभ्यासलाई फेरि निरन्तरता दिनका लागि चाहिँ अहिले पछिल्लो समयमा त्यस प्रकारका घटनाहरू घट्ने र घटाउने दिशातर्फ उन्मुख भएर गइरहेको चाहिँ छ। त्यसैले यसको अन्तर सम्बन्ध राष्ट्रियतासँग जोडिएको छ। आवरणमा चाहिँ इन्टरनल डेमोक्रेसीसँग अथवा गणतन्त्र राजतन्त्रसँगको चाहिँ इस्यु उठिरहेको चाहिँ छ, हैन। आवरणमा के त भन्दाखेरि गणतन्त्र होइन राजतन्त्र भन्ने ढङ्गले उठिरहेको चाहिँ छ, हैन। यो पनि विचार पनि पक्षगामी विचार हो। अबको समयमा राजतन्त्रको सम्भव छैन, तर सम्भव नहुँदा नहुँदै पनि यो क्वेसन किन उठिरहेको छ त?
हैन भन्दाखेरि चाहिँ बढीभन्दा बढी द्वन्द्व क्रिएट गर्नका लागि, अस्थिरता अराजकता क्रिएट गर्नलाई चाहिँ यो क्याम्पेन चलिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो बेलामा एकातर्फ अब ओलीजी अब कम्युनिस्टको नाममा हुनुहुन्छ, लोकतन्त्र गणतन्त्रको नाममा अथवा यो संविधानको आधारमा उहाँ सरकार त बन्नु भएको छ, नेतृत्व त हुनुभएको छ, तर उहाँको व्यवस्थाप्रति, यो पद्धतिप्रति, यो प्रणालीप्रति कुनै चासो चिन्ता छैन। एकदम एग्रेसिभ रूपले चाहिँ उद्दण्ड ढङ्गले जाने, निषेध गर्ने प्रकारको उहाँको सोचहरू त्यो देखिरहेको छ। त्यही सोचलाई चाहिँ बढी क्यास गरिरहेको चाहिँ छ, होइन। उहाँको त्यो सोचलाई चाहिँ बढी क्यास गरेर यही टाइममा द्वन्द्व मचाउन सकिन्छ भन्ने ढङ्गले लगिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ कुनै सरकार चाहिँ तपाईँ फेरेर अर्को सरकार बनाउने, कसैको नेतृत्वमा सरकार बनाउने या एउटा सिस्टम फेरेर अर्को सिस्टम लिएर आउने तर्फ होइन चाहिँ। अहिले त के भन्दाखेरि एक्सट्रिम खालका पात्रहरूलाई, नेतृत्वहरूलाई प्रयोग गरेर चाहिँ के गर्ने त द्वन्द्व मचाउने, होइन, यो लाइनमा चाहिँ छ। त्यसैले यसको अन्तर्य राष्ट्रियताको
भनेपछि सरलाई एकैछिन एउटा पूरक प्रश्न चाहिँ, भनेपछि यो जुन आन्दोलन राजावादीहरू यहाँको भाषामा पूर्व दरबारियाहरूले अहिले गरिराख्नु भएको छ, यो हिंसात्मक हुने सम्भावना छ? किन भन्नाले यहाँले भने जस्तो सङ्कटकालसम्म जाने हो भने
अब होला जो आन्दोलनमा संलग्न रहेका छन्, जो अभियानमा जो के अरे सडकमा उत्रेका छन्, होला शान्तिपूर्ण ढङ्गले नै चाहिँ तपाईँको के अरे राजतन्त्र आउन सक्छ भन्ने खालको परिकल्पना हुनसक्छ, होइन, हुनसक्छ, त्यो ढङ्गले लागिरहेको पनि हुनसक्छ। तर यथार्थता स्थिति के छ त भन्दाखेरि चाहिँ तपाईँको अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, शक्ति केन्द्रहरूको परिस्थिति र नेपालमा चाहिँ जुन जुन कमिसन तन्त्र र भ्रष्ट तन्त्रका एजेन्सीहरूको जो नेटवर्कले काम गरिरहेको छ, त्यो एजेन्सीहरूको नेटवर्क भनेर भनेको के हो त भन्दाखेरि कुनै सिस्टम स्थापित गर्नलाई होइन, होइन, त्यो पनि होइन, कुनै लिडरसिपलाई स्थापित गर्नलाई पनि होइन। यहाँ चाहिँ तपाईँको न राजालाई स्थापित गर्ने कुरा हो, होइन, न त या त कुनै दल नेताहरूलाई चाहिँ तपाईँको कुनै दलीय सिस्टमका नेताहरूलाई स्थापित गर्ने कुरा हो, यो कुनै पनि होइन।
यो खालि आवरण मात्रै होइन सर।
यो के हो त भन्दाखेरि चाहिँ खालि प्रयोग गर्ने चाहिँ द्वन्द्व मचाउनलाई प्रयोग गर्ने, द्वन्द्व मचाउनलाई कार्डको रूपमा प्रयोग गर्ने, होइन। यतिखेर दरबारीहरूलाई द्वन्द्व हो, निश्चित रूपले संविधान निर्माणको बेलामा पूर्व दरबारीहरूमा केही असन्तुष्टिहरू होला, होइन। अब डेमोक्रेसीमा असन्तुष्टि भन्ने कुरा सर्वसम्मत भन्ने कुरा त नहुन सक्छ, के के असन्तुष्टिहरू त भइरहन सक्छ, कैयौँ पछिगामी चिन्तनहरू, प्रतिगामी चिन्तनहरू पनि हुन्छन् समाजमा, हुँदै हुँदैन भनेर त भन्न सकिँदैन, होइन। तर त्यही चिन्तन अहिले चाहिँ पुनर्स्थापित हुन सक्ने अवस्था पनि होइन। अहिलेको विकासको गतिको यात्रामा चाहिँ तपाईँको चाहिँ मुलुक गणतन्त्र मात्रै होइन, गणतन्त्रको पनि समाजवादी गणतन्त्रको दिशामा चाहिँ गइरहेको यात्रा अहिलेको युग भनेको त्यो दिशातर्फ हो। सामन्तवादी चाहिँ राजतन्त्रको दिशामा जाने खालको परिस्थिति त होइन, समाज विकासको गतिको नियम त त्यो होइन। त्यसो हुँदाहुँदै पनि ती विषयहरू चाहिँ जो उठाउने प्रयास भइरहेको चाहिँ छ, त्यसको पछाडि के हो त भन्दाखेरि त्यहाँ भएका असन्तुष्टिहरू, अन्तर्विरोधहरू, कहिले धार्मिक इस्यु उठाउने, कहिले राजतन्त्रको इस्यु उठाउने, कहिले चाहिँ तपाईँको अरू चाहिँ जातीय इस्यु, साम्प्रदायिक इस्युहरू उठाउने, कहिले के उठाउने, कहिले के उठाउने, जे इस्यु भेटिन्छ त्यो इस्युलाई उठाएर एक्सट्रिम रूपमा चाहिँ उठाएर लैजाने र त्यहाँ सहमति हुन नदिने, संवाद हुन नदिने, सहमति हुन नदिने, समझदारी हुन नदिने, होइन, त्यो दिशातर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि कहीँ पनि संवाद, सहमति, समझदारीको दिशामा चाहिँ जान खोज्यो भनेदेखि त त्यहाँ त मिलाएर लैजाने कुरा हुन्छ, इन्टरनल रूपले मिलाएर लैजाने कुरा हुन्छ। अहिले दलका नेताहरूलाई पनि कस्तो खालको दलका नेताहरूलाई खोज्छन् त ती एजेन्सीहरूले भन्दाखेरि चाहिँ तुरुन्तै समस्या पऱ्यो भने संवाद गर्ने, भेटघाट गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, लचकतामा सहमति गर्न खोज्ने खालको नेता त मन पराउँदैन चाहिँ, किन त्यसले त मिलाइहाल्छन् कुरा चाहिँ भन्ने डर हुन्छ। त्यस कारणले गर्दाखेरि एक्सट्रिम मान्छे, निषेध गर्ने मान्छे खोज्छ चाहिँ, संवाद नगर्ने, भेटघाट नगर्ने, कुराकानी नगर्ने, छलफल नगर्ने, एक्सट्रिम रूपले बरु दमनको नीति अपनाउन सक्यो भने दमनको नीति अपनाउन खोज्ने, यस्ता खालका पात्रहरू बढी उपयोगी हुन्छ उनीहरूलाई चाहिँ। त्यस कारणले गर्दा यस्ता खालका ट्रेन्ड टेन्डेन्सीहरूलाई प्रयोग गरेर चाहिँ के गर्ने हो त भन्दाखेरि द्वन्द्व मचाउने हो। त्यसो भएको हुनाले अहिले मुलुकमा तपाईँको अस्थिरता र अराजकता क्रिएट गरेर चाहिँ द्वन्द्व मचाएर यो क्षेत्रमा चाहिँ कुनै न कुनै शक्ति केन्द्रहरूले एउटा सैन्य अभ्यास गर्ने, सैन्य थलो बनाउने, सैन्य बेस क्याम्प बनाउने लाइनमा गइरहेको छ र यसको सेन्टर पोइन्ट भनेर भनेको साउथ एसिया छ। यतिखेर चाइनासँग सिमाना जोडिएका चाहिँ रिजनहरूलाई नै बढी केन्द्रबिन्दु बनाइरहेको छ। काश्मीरको घटनालाई चाहिँ लिएर चाहिँ जुन जुन प्रकारका घटनाहरू, परिघटनाहरू घटिरहेका छन् त्यो पनि कुनै न कुनै प्रकारको प्रायोजनसँग जोडिएको चाहिँ छ। चाहे चाहिँ उत्तरपूर्वी चाहिँ के अरे भारतको उत्तरपूर्वी राज्यहरूमा चलिरहेका घटनाक्रमहरू किन नहोस्, चाहे बङ्गलादेशको घटना किन नहोस्, यो रेन्जमा नेपालदेखि लिएर यो रेन्जमा चलिरहेका घटना परिघटनाहरूको पछाडि एउटै मात्रै उद्देश्य छ। त्यो उद्देश्य कहाँ अन्तर्निहित छ त भन्दाखेरि चाहिँ देखाउँदाखेरि त सानातिना न्यु देखाइहाल्छन्, फेस भ्यालुमा त सानातिना इस्यु त जति पनि देखाउन त सो त जे पनि गर्न सकिन्छ, तर अन्तर्यमा चाहिँ के हो त भन्दाखेरि कसरी यो रेन्जमा सैन्य अभ्यास गराउने, सैन्य क्रीडास्थल कसरी बनाउने भन्ने नै छ र चाहिँ यो रेन्जमा कसरी द्वन्द्व निम्त्याउने भन्ने नै छ। त्यसो भएको हुनाले यो अवस्थामा हामी के भनिरहेका छौँ त भन्दाखेरि यो अवस्थामा शान्ति शान्ति, सहमति, समझदारी आदि भन्दै जानुपर्ने अवस्था छ हैन। हामी प्रतिपक्षमै किन नहोस् हैन, प्रतिपक्षमै भएको भए तापनि हामी के भनिरहेका छौँ त इन्टरनल फोर्सेसहरूको बिचमा पनि शान्ति शान्ति, सहमति सहमति, संवाद समझदारी गरेर जाउँ चाहिँ हैन भनेर भनिरहेका छौँ। एक्सटर्नल फोर्सेसहरूको बिचमा अन्तर्राष्ट्रिय सम्बन्ध, क्षेत्रीय सम्बन्ध, रिजनल सम्बन्धको सन्दर्भमा पनि यतिखेर शान्ति हो, शान्ति हो, शान्तिको प्रक्रियाबाट जानुपर्छ। कुनै पनि प्रब्लम पऱ्यो भने वार्ता गर्नु पर्यो, सहमति जुटाउनु पर्यो, समझदारी गर्नु पर्यो हैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई, पञ्चशीलको सिद्धान्तलाई हेरेर चाहिँ समझदारीमा जानु पर्यो। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई लड्ने, एकले अर्कोलाई युद्ध भड्काउने, यो दिशातर्फ कोही जानु हुँदैन भनेर हामी चाहिँ यो शान्तिको कुरा जो गरिरहेका चाहिँ छौँ। हामी क्रान्तिका पक्षधर हुन्, परिवर्तनका पक्षधर हुन्, समाजवादी क्रान्तिका पक्षधर हुन्। तर समाजवादी क्रान्तिका पक्षधर हुँदा हुँदै पनि चाहिँ यतिखेरको चाहिँ देशभित्रको स्थिति, क्षेत्रीय स्थिति, अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर हामीले यतिखेर शान्तिको नारा उठाइरहेका छौँ हैन। त्यसो भएको हुनाले यो परिस्थितिमा यतिखेरको यो अवस्थालाई हामीले एउटा सर्टेन केही टाइमसम्म चाहिँ मुलुकलाई पुरै स्थिरता र स्थायित्व कायम राख्न नसक्दासम्म शान्तिको नारा दिन जरुरी छ हैन। र सापेक्षिक रूपले मुलुकलाई स्थिरता र स्थायित्व कायम राख्ने दिशामा लैजान सक्यो भने अनि बल्ल चाहिँ त्यो बेलामा इन्टरनल डेमोक्रेसीसँग जोडिएका कुराहरूमा कहाँ कहाँ सुधार गर्नुपर्छ, कहाँ कहाँ परिवर्तन गर्नुपर्छ, आपसी सहमतिको आधारमा संविधान संशोधन गर्नुपर्छ कि आपसी सहमतिको आधारमा के के सुधार गर्नुपर्छ, ती सबै गर्नुपर्छ र नगरी हुँदैन। किन यो संविधान त सम्झौताको आधारमा बनेको संविधान हो। यही नै
महासचिवज्यू, अब यो हजुर यहाँ अलिकति थप चाहिँ अब जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको इन्टरनल डिजाइनको कुरा आयो यहाँनिर, त्यो हुँदै गर्दाखेरि खास गरी अहिले देखिएको चाहिँ अब दरबारिया, पूर्व दरबारिया अर्थात् राज संस्थालाई फेरि फर्काउने आन्दोलन अहिले चर्किएको छ। यसले त अब त्यो एउटा तब्कालाई मात्रै आकर्षित गरिराखेको हुन सक्ला, तर यो सँगसँगै जस्तो अहिले चाहिँ धार्मिक विषय र त्यसमा पनि हिन्दू राष्ट्रको विषय छ, त्यसले त फेरि दलहरूमा पनि प्रवेश पाइराखेको छ नि त, के यसको अन्तर सम्बन्ध छ?
अब यो मतलब निश्चित रूपले कसैले धार्मिक राज्य हुनुपर्छ भन्ने परिकल्पना गर्न सक्छ। त्यो विचारलाई, त्यो आस्थालाई डेमोक्रेसीमा हामीले अन्यथा मान्ने कुरो हुँदैन हैन। भिन्न मतहरूलाई, भिन्न विचारहरूलाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्दछ। तर कुनै पनि इस्युलाई लिएर चाहिँ हैन एक्सट्रिम रूपबाट चाहिँ जान थाल्यो भने हैन, एक्सट्रिम रूपबाट जान थाल्यो भने त्यसले कहाँ हान्छ त भन्दा राष्ट्रियतामाथि हान्छ, राष्ट्रिय स्वाधीनतामाथि हान्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यतिखेर जुन ढङ्गले चाहिँ जे जति मतलब मतभेदका विषयहरू छन्, संविधान निर्माण गर्ने बेलाका मतभेदका विषयहरू या चाहिँ विभिन्न ढङ्गले उठिरहेका मतभेदका विषयहरू त हुन्छन्, मतभेद हुँदै हुँदैन भनेर त भन्न सकिँदैन चाहिँ। अहिलेको समाज विविधतायुक्त छ, बहुविचारको अवस्था छ। विविधतायुक्त अवस्था रहेको अवस्थामा मतमतान्तरहरू त जहाँ पनि भइरहन सक्छ हैन। डेमोक्रेटिक सिस्टममा जहाँ पनि मतमतान्तर हुन सक्छ। र अब जति मतमतान्तर भएको भए रहेछ भने पनि अहिलेको परिस्थितिमा संवाद, सहमति, समझदारीको प्रक्रियाबाट चाहिँ जानुपर्ने आवश्यकता हो। अहिलेको परिस्थितिमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई समाप्त गर्छु भन्ने ढङ्गले चाहिँ एक्सट्रिम रूपबाट गयो भने के हुन्छ त भन्दा त्यो एक्सट्रिमिस्टले चाहिँ कता हान्छ त भन्दाखेरि स्वाधीनतामाथि हान्न थाल्छ हैन, स्वाधीनतामाथि हान्न थाल्छ। त्यस कारणले यतिखेर चाहिँ एक्सट्रिम ढङ्गले जाने ट्रेनले चाहिँ प्रकारान्तर रूपले स्वाधीनतामाथि हमला गर्ने भएको हुनाले त्यो दिशातर्फ जानुहुन्न भन्ने हाम्रो सबैप्रतिको आग्रह हो चाहिँ हैन। जुनसुकै मत राख्ने, जुनसुकै विचार राख्ने प्रति पनि चाहिँ राष्ट्रिय स्वाधीनता भन्ने कुरो त कमन कुरा हो नि, सबैको निम्ति साझा मुद्दा हो नि, साझा इस्यु हो नि। त्यस कारणले गर्दाखेरि यो साझा इस्युलाई बचाउने, रक्षा गर्ने कुरामा त सबैको उत्तिकै दायित्व छ नि। त्यसो भएको हुनाले चाहिँ यो मुद्दामा हामी एकै ठाउँमा उभिनुपर्छ स्वाधीनताको मुद्दामा। अरू इन्टरनल इस्युहरूमा मतभेद त हुनसक्छ हैन, डेमोक्रेसीमा मतभेदै हुँदैन भनेर त सोच्नु त मिल्दैन चाहिँ। त्यसैले मतभेदै रहेछ भने पनि ती मतभेदका विषयहरूलाई डेमोक्रेटिक विधि अनुसार, मैत्रीपूर्ण ढङ्गले डेमोक्रेटिक विधि अनुसार छलफल गरौँ। सदनमा छलफल होला या चाहिँ तपाईँको चाहिँ संविधान संशोधनकै प्रक्रिया रहेछ भने एउटा डेमोक्रेटिक विधि तय गरिदिएको छ संविधानले चाहिँ हैन, त्यो अनुसार छलफल हुन्छ, बहस हुन्छ, एउटा विधिबाट प्रक्रिया अगाडि बढ्छ।
त त्यस कारणले त्यो दिशातर्फ एउटा शान्तिपूर्ण ढङ्गले त्यो दिशातर्फ नगइकन चाहिँ हैन, मतलब एकले अर्कोलाई निषेध गर्ने ढङ्गले, झडप गर्ने ढङ्गले जसरी गइरहेको चाहिँ छ हैन, र त्यसको सिन्यारो त मतलब एउटा प्रकारको ट्रेलर त चाहिँ अस्ति चैत्र 15 गते चाहिँ तीन कुनेमा त देखियो त चाहिँ। त त्यो दिशातर्फ जो उन्मुख भएर जो जान खोजिरहेको चाहिँ छ त्यहाँबाट हामी सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। त्यसले मुलुकको अस्मितालाई नै समाप्त गरिदिन सक्छ। त्यसो भएको हुनाले चाहिँ यो प्रश्नमा सजग र सतर्क रहँदै इन्टरनल समस्याहरू जे जति छन्, संविधानसँग जोडिएका समस्याहरू जे जति पनि छन्, ती समस्याहरूको बारेमा शान्तिपूर्ण ढङ्गले संवादको तरिकाबाट हैन, संवादको तरिकाबाट संविधान सम्मत डेमोक्रेटिक विधि र प्रणालीको पद्धतिको तरिकाबाट नै चाहिँ सोलुसन खोज्दै जानुपर्छ हैन। र त्यस कारणले अहिले चाहिँ आफूले भनेको कुरा सोलुसनमा पुग्न सकेन भन्ने कुराको आधारमा एक्सट्रिम रूपले जान खोज्यो भने के हुन्छ त भन्दाखेरि त्यसले प्रकारान्तर रूपले राष्ट्रियतामाथि हमला गर्छ। राष्ट्रियतामाथि हमला गर्ने काम, राष्ट्रियतालाई कमजोर पार्ने काम कसैले पनि गर्नु हुँदैन हैन भन्ने चाहिँ हाम्रो आग्रह हो चाहिँ।
एकदमै सर, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्ने डिजाइनमा यो चाहिँ आवरणमा यी खेलहरू अर्थात् यी चाहिँ कुराहरू भइराखेका छन् भनेर यहाँले भन्नुभयो। थोरै म यसमा जोड्न खोजेको चाहिँ खास गरिकन के अन्तर्राष्ट्रिय शक्तिको त्यो प्रयास पनि होला र खास गरिकन हाम्रा उत्तरी छिमेकी को चाहिँ कम्युनिस्टहरू जसरी विभक्त हुनुभएको छ, विभाजित हुनुभएको छ, तपाईँहरूलाई मिलाउने नयाँ उहाँहरूको सोच, नयाँ चाहिँ योजना फेरि अघि बढेको हो, त्यो देखिन्छ?
होइन, यो त
अर्थात् त्यो सम्भव छ नेपालका कम्युनिस्टहरू फेरि?
अब यो यस्तो अब कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार, कम्युनिस्टहरूको सिद्धान्त अनुसार एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुने हो हैन, एउटा कम्युनिस्ट पार्टी हुनुपर्ने हो। विडम्बनाको विषय नेपालको सन्दर्भमा, खास गरी साउथ एसियाकै सन्दर्भमा चाहिँ हैन, विभिन्न प्रकारका अब मतलब धेरै प्रकारका पार्टीहरू देखा परे, विभिन्न प्रकारका फ्र्याक्सनहरू देखा परे चाहिँ। त्यसमा यो विडम्बनाको विषय हो। त्यस प्रकारका फ्र्याक्सनहरू देखा परेको हुनाले त्यसलाई फेरि पनि मिल्दै मिलाउँदै एउटै कम्युनिस्ट पार्टी बनाउने दिशामा जानुको विकल्प छैन। ढिलो चाँडो त्यो दिशामा जानै पर्छ हैन। तर अब अहिले सकिन्छ सकिँदैन त भन्ने प्रश्न हो हैन। अहिले वैचारिक रूपले हामीले एउटा प्र्याक्टिस त गरेकै हौँ त चाहिँ हैन, अरू घटकहरूको साथै एमालेसँगै पनि त एकता गरेर जानुपर्छ भनेर प्र्याक्टिस त गरेकै हो त, तर सफल हुन सकेन चाहिँ हैन, सफल हुन सकेन। अब यसको पछाडि निश्चित रूपले इन्टरनल कारणहरू पनि छन्, नेताहरूका सोचाइ बुझाइहरूमा रहेका सीमाहरू कमी कमजोरीहरू नहुने त प्रश्नै भएन। तर यसको साथै अहिलेको चाहिँ वर्ग सङ्घर्षको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, यो सबै परिस्थितिलाई पनि हेर्नुपर्छ, त्यो ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसरी हेर्दाखेरि निश्चय पनि कम्युनिस्टहरूको चाहिँ इच्छा आकाङ्क्षा त एउटै कम्युनिस्ट पार्टी बनाउने, एउटै बृहत एकता गर्ने लक्ष्य त हुन सक्छ, हुन्छन् नै। तर अहिले तत्कालको परिस्थितिमा कति सम्भव हुन्छ त भन्ने कुरा हो। अहिले तत्कालको परिस्थितिमा अहिलेको वर्ग सङ्घर्षको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, सबै परिस्थितिलाई हेर्दाखेरि चाहिँ अहिले तत्कालै चाहिँ कति गर्न सकिन्छ भन्ने विषयमा चुनौतीको रूपमा रहेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी बन्ने र बनाउने कुरा चाहिँ वर्ग सङ्घर्षसँग जोडेर हेर्नुपर्छ, समाजमा चल्ने राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चलिरहेको वर्ग सङ्घर्षसँग जोडेर हेर्नुपर्छ। यतिखेरको वर्ग सङ्घर्ष भनेर भनेको एकातर्फ चाहिँ तपाईँको विश्व साम्राज्यवाद र तिनका एजेन्सीहरू जो कमिसन तन्त्रका एजेन्सीहरू चाहिँ क्रियाशील छन्, अर्कोतर्फ नेपाली जनता छ। यो दुईटा बिचको कन्ट्राडिक्सन हो। यो दुईटा बिचको कन्ट्राडिक्सनमा चाहिँ यतिखेर चाहिँ जनता कति अफेन्सिभ पोजिसनमा छन् त भनेर हेर्ने हो, राष्ट्रहरू कति अफेन्सिभ पोजिसनमा छन् र वित्तीय एकाधिकार दलाल पुँजीपति वर्ग अथवा एजेन्सीहरू कति अफेन्सिभ पोजिसनमा छन् भनेर हेर्ने हो। यो शक्ति सन्तुलनको हिसाबले हेर्ने हो। यसरी यो चाहिँ तपाईँको चाहिँ अफेन्स र डिफेन्सको पावर ब्यालेन्सको हिसाबले हेर्दाखेरि अब्सोल्युट 2/3 मेजोरिटी जनता त कम्युनिस्ट आन्दोलनको पक्षमा छ, तर त्यसो हुँदाहुँदै पनि चाहिँ स्टेट पावर लगायतका कैयौँ चाहिँ राज्यका संयन्त्रहरू, सत्ताहरू चाहिँ र राष्ट्रिय अन्तर्राष्ट्रिय सत्ताहरू, एजेन्सीहरूको ग्लोबल पावर छ यतिखेर चाहिँ हैन। वित्तीय एकाधिकार दलाल पुँजीवादी एजेन्सीहरूको ग्लोबल पावरको रूपमा रहेको छ, यति ग्लोबल पावरको प्रबुद्ध छ यतिखेर। त्यस कारणले ग्लोबल पावरको प्रबुद्धको रूपमा रहेका एजेन्सीहरू अफेन्सिभ पोजिसनमा चाहिँ छ, वा आक्रामक पोजिसनमा चाहिँ छ हैन। राष्ट्रहरू, स्वाधीनता चाहने राष्ट्रहरू, जनताहरू के छ त भन्दाखेरि चाहिँ डिफेन्सिभ पोजिसनमा छ। त्यस कारणले हामी के भन्नुपर्ने भइरहेछ भन्दा शान्ति शान्ति, वार्ता वार्ता, कुराकानी, सहमति भन्दै भनिरहनु पर्ने अवस्था छ।
हैन। एजेन्सीहरू कुन अवस्थामा छ त? ऊ आक्रमक अवस्थामा छ, ऊ वारको तयारीमा चाहिँ छ, हैन, युद्धको तयारीमा चाहिँ छ, सकिन्छ भने तेस्रो विश्वयुद्धको तयारीमा चाहिँ छ, हैन, त्यो खालको तयारीमा छ, ऊ एकदम अफेन्सिभ पोजिसनमा चाहिँ छ। यो अफेन्सिभ र डिफेन्सिभ पोजिसनलाई पनि, यो वर्ग सङ्घर्षको यो पोजिसनलाई पनि हेर्दाखेरि चाहिँ अहिले कम्युनिस्टहरू त्यति धेरै अफेन्सिभ रूपले अगाडि बढ्न सक्ने अवस्था देखिरहेको छैन। त्यस कारणले अहिले चाहिँ कमसेकम के त भन्दाखेरि के अरे शान्ति शान्ति, वार्ता वार्ता, सहमति सहमति भन्दै भन्दै चाहिँ जति सकिन्छ मिल्ने र मिलाउने प्रक्रिया र पहल पनि गर्दै जानुपर्छ, हैन, त्यो प्रयास पनि गर्दै जानुपर्छ। संविधानमा टेक्ने, शान्तिपूर्ण मार्गमा टेक्ने, निर्वाचनको प्रक्रियामा टेक्ने, सदनको प्रक्रियामा टेक्ने, हैन, यही प्रक्रियालाई अवलम्बन गर्दै अहिले चाहिँ सम्झौताकै रूपमा भए पनि जो संविधान चाहिँ जो जारी भएको छ, यही संविधानमा टेकेर यही प्रक्रियालाई फलो गर्दै गर्दै चाहिँ हामीले चाहिँ एउटा नरम कोर्सबाटै यतिखेर जानुपर्ने अवस्था छ, नर्मल कोर्सबाटै हामी जानुपर्ने अवस्था छ। यतिखेर हामी एक्सट्रिम रूपले चाहिँ त एउटा विद्रोहीको रूपमा जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यही ढङ्गले ब्यालेन्स मिलाउँदै मिलाउँदै जानुपर्छ र चाहिँ र त्यो ढङ्गले गएर प्रकारान्तर रूपले त अन्ततगत फेरि कम्युनिस्टहरू एक ठाउँमा जुट्नुको त विकल्प छैन, जुट्नु पनि पर्छ र समाजवादी क्रान्तिको पनि विकल्प छैन, समाजवादी क्रान्ति पनि अनिवार्य छ। मुलुकहरू स्वाधीन हुनुपर्ने अनिवार्य हुन्छ। मुलुकहरूको स्वाधीनताको साथै राष्ट्रिय औद्योगिक पुँजीको जग निर्माण गर्नुको साथै समाजवादी क्रान्तिको पनि अनिवार्य छ। विकासको यो गतिको नियम चाहिँ अनिवार्य छ, तर समयक्रममा चाहिँ थोरै ढिलो चाँडो अगाडि पछाडि भन्ने भइरहन्छ। अहिले तत्कालै चाहिँ फेरि त्यति धेरै चाहिँ परिवर्तन भइहाल्ने, त्यति धेरै चाहिँ तपाईँको रूपान्तरण भइहाल्ने प्रकारको अवस्था चाहिँ छैन। अहिले एउटा चाहिँ तपाईँको चाहिँ देशहरूलाई कसरी बचाउने, राष्ट्रहरूलाई कसरी बचाउने, जनतालाई कसरी बचाउने, पार्टीहरूलाई कसरी रक्षा गरेर बचाएर राख्ने भन्ने कुरा मात्रै रक्षात्मक प्रकारको कदम अपनाएर भए पनि हामीले सर्टेन केही समय चाहिँ त्यो ढङ्गले चाहिँ मुलुकलाई लैजान सक्यौँ भने त्यस पछाडिबाट नेपाल बच्छ, बचाउन सकिन्छ। र त्यसपछि जब नेपाल बच्छ र बचाउन सकिन्छ, राष्ट्रियता दह्रो बनाउन सकिन्छ, सुदृढ गर्न सकिन्छ या चाहिँ बचाउन सकिन्छ, त्यो बेलामा दलहरूले आशा अपेक्षा गरे अनुसारको पार्टीहरू एकीकरण गर्ने कुरादेखि लिएर समाजवादी क्रान्तिको अभियान सञ्चालन गर्ने कुरादेखि लिएर त्यो बेलामा चाहिँ अलिकति चाहिँ तपाईँको समाजलाई चाहिँ एउटा चाहिँ निर्मम ढङ्गले रूपान्तरण गर्दै लैजाने प्रक्रियामा, आर्थिक सामाजिक क्षेत्रमा रूपान्तरण गर्दै लैजाने प्रक्रियामा अलिकति अफेन्सिभ ढङ्गले बढ्न सक्ने समय पनि आउँछ भन्ने लाग्छ। र यही कोर्सबाट, यही प्रक्रियाबाट, विकासको गतिको यही नियमबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ।
महासचिवज्यू, अब हाम्रो कुराकानीको अन्तिममा आएका छौँ। यो एउटा विषयमा चाहिँ यहाँको प्रतिक्रिया मात्रै, खास गरिकन अब यो आर्थिक वर्ष 2082-83 को लागि सरकार र जो सरकार यति बेला छ कङ्ग्रेस र एमाले दुई ठुला दलहरू, प्रजातान्त्रिक विचार, उहाँहरू कम्युनिस्ट विचारको प्रतिनिधित्व गर्ने एमाले र यतापट्टि प्रजातान्त्रिक लोकतान्त्रिक विचारको प्रतिनिधित्व अर्थात् आफूलाई हिमायती ठान्ने कङ्ग्रेसको संयुक्त सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को जुन बजेट आएको छ तपाईँको 19 खर्ब 64 अर्ब 10-11 करोडको जुन बजेट आएको छ, यो बजेटलाई बजेट आइसकेपछि बजेट सुनेर अब यसको चाहिँ दफावार छलफलहरू त अब संसद खोलेपछि नै होला, यद्यपि तपाईँहरूको त्यहाँ विरोध पनि छ। यसलाई यो बजेटलाई यहाँको बजेटमा चाहिँ यहाँको संक्षिप्त टिप्पणी के छ महासचिवज्यू?
अब यो बजेट चाहिँ अब रूपमा हेर्दाखेरि यो बजेट चाहिँ यथास्थितिको एउटा नियमित प्रक्रियाबाट यथास्थितिबाट आइरहेको छ भन्ने देखिन्छ। सारमा हेर्दाखेरि यसले चाहिँ पक्षगामी दिशातर्फ लैजाने हो कि भन्ने देखिन्छ। किन त भन्दाखेरि जस्तो अब बजेटको चाहिँ अब आकार बढ्दै गइरहेको छ, हैन, 19 खरब 64 अरबको चाहिँ जो चाहिँ ठुलो भोल्युमको चाहिँ जो बजेट चाहिँ आइरहेको छ, गत वर्षको तुलनामा झन्डै 18% चाहिँ वृद्धि गरिएको चाहिँ छ।
हजुर
अब त्यसको रेसियोमा हामीले चाहिँ तपाईँको यता राजस्व सङ्कलनको दायरालाई बढाउनु पर्ने आवश्यकता हो, राजस्व सङ्कलनको दायरालाई बढाएर लैजानु पर्ने आवश्यकता हो। तर राजस्व सङ्कलनको चाहिँ कोणबाट हेर्दाखेरि तपाईँको 11 खरब 15 अरबको परिकल्पना गरिएको छ, त्यो पनि उठ्छ उठ्दैन ठेगाना छैन।
हजुर
अब त्यो स्थितिमा कति बजेट घाटा छ भन्दाखेरि झन्डै 8 खरब बराबरको चाहिँ बजेट घाटा छ, हैन। 8 खरब बराबरको चाहिँ तपाईँको सरदर 8 खरब बराबरको बजेट घाटा छ। त्यो घाटा बजेट कहाँबाट पूर्ति गर्ने त?
भन्दाखेरि अब अनुदान पनि त्यति आउनेवाला छैन। अहिले चाहिँ अनुदानको परिकल्पना गरिएको छ, 53 अरब मात्रै परिकल्पना गरिएको छ, त्यो पनि आउँछ आउँदैन ठेगाना छैन।
53 अर्ब।
अब बाँकी चाहिँ तपाईँको के छ त भन्दाखेरि विदेशी ऋण र आन्तरिक ऋणमा चाहिँ केन्द्रित देखिन्छ। अब विदेशी ऋण र आन्तरिक ऋण चाहिँ लिने प्रक्रियालाई बढाउँदै लैजाँदाखेरि चाहिँ हाम्रो ऋणको भार कहाँ पुग्यो भन्दाखेरि चाहिँ गत वर्ष नै तपाईँको चाहिँ 25 खरब चाहिँ कति 25.5 खरब चान्चुन चाहिँ गत वर्ष नै चाहिँ थियो हाम्रो ऋण चाहिँ। अब अहिले यो ऋण समेत थपिँदाखेरि चाहिँ 26 खरबभन्दा बेसी माथि पुग्छ हैन। ऋणको भोल्युम बढ्दै गइरहेको चाहिँ छ। अब हाम्रो चाहिँ खर्च चाहिँ कता गइरहेछ त भन्दाखेरि चालु खर्चतर्फ ज्यादा गइरहेछ। अहिलेकै चाहिँ तपाईँको बजेटमा 60 पोइन्ट चाहिँ तपाईँको 13% चाहिँ त तपाईँको चालु खर्चमा गइरहेको चाहिँ छ हैन। चालु खर्च भनेको अनुत्पादक प्रकारको क्षेत्र हो चाहिँ। चालु खर्चलाई चाहिँ तपाईँको घटाउनु पर्ने चाहिँ हैन, चालु खर्चलाई घटाउनु पर्ने, विकास खर्चलाई बढाउनु पर्ने। अब विकास खर्च चाहिँ तपाईँको चाहिँ 20 पोइन्ट कति 70 कति प्रतिशत 8% मात्रै चाहिँ तपाईँको चाहिँ विकास खर्च छ भन्दाखेरि त त्यो विकास खर्चले त विगत कालका योजनाहरूलाई निरन्तरता दिने बाहेक त केही पनि पुग्ने देखिँदैन चाहिँ।
8 8। हजुर,
भन्दाखेरि विकास खर्च चाहिँ ह्रास हुँदै हुँदै जाने, चालु खर्च चाहिँ बढ्दै जाने खालको भइरहेको छ। यसले चाहिँ तपाईँको कता लैजान्छ भन्दा ऋणको भार बढाउँदै लैजाने खालको देखिन्छ एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको ओरिएन्टेसनको हिसाबले अलिक वितरणमुखी ज्यादा देखिन्छ। गर्नुपर्ने कुरा के हो त भन्दाखेरि उत्पादनमुखी क्षेत्रमा बढी केन्द्रित गर्नुपर्ने चाहिँ उद्योग, कृषि लगायतका, सिँचाइ लगायतका, पूर्वाधार लगायतका क्षेत्रमा अलिक बढी केन्द्रित गरेर लैजानु पर्ने चाहिँ त्यतातर्फ छैन चाहिँ। अब उद्योगहरू चाहिँ तपाईँको 7वटा उद्योगहरू निजीकरण गर्ने भन्ने पाइपलाइनमा छ। नेपालको हिस्ट्रीमा 2048 सालमा नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्व भएको बेलामा डाक्टर रामशरणजी हो के अरे चाहिँ अर्थमन्त्री भएको बेलामा सबै उद्योगहरू निजीकरण गर्ने भनेर कौडीको मूल्यमा चाहिँ बेचेर जो सिद्ध्याए, बचे खुचेका उद्योगहरू पनि सबै सिद्ध्याउने प्रक्रियामा गइरहेको छ। अब अहिले यही निजीकरणको लाइनलाई फलो गरिरहेको छ। यो निजीकरणको लाइनलाई फलो गर्ने वे भनेर भनेको राष्ट्रिय औद्योगिक पुँजीको पुरै नामेट पारेर ध्वस्त पारेर सिद्ध्याउने हो चाहिँ, पुरै एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्ने कुरा हो। त्यस कारणले यो एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्ने दिशातर्फ जाने खालको जो स्टेप चालिरहेको छ, निजीकरणको जो स्टेप चालिरहेको छ, यो स्टेप हेर्दाखेरि यो बजेटको दिशा, यो ओरिएन्टेसन, नीति कार्यक्रमको दिशा चाहिँ घोर पक्षगामी दिशातर्फ गइरहेको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो दिशा त्यतातर्फ पक्रिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ मतलब सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने अब कमसेकम अहिले हामी त्यो धेरै आशा गर्न सकिने अवस्था होइन। अहिले भएको स्रोत साधनलाई अधिकतम रूपले परिचालन गरेर चाहिँ एउटा थामथुम गर्दै गर्दै लगेर चाहिँ एउटा निरन्तरता मात्रै कोर्सो मात्रै लैजान सक्यो भने देशलाई त्यति धेरै ऋणको भारी नदिने, उद्योग क्षेत्रहरूको चाहिँ रुग्ण उद्योगहरूको संरक्षण गर्ने, विकास गर्ने, कृषि क्षेत्रलाई अलिकति संरक्षण गर्ने, विकास गर्ने, यो ढङ्गले मात्रै थोरै थोरै मात्रै त्यतातर्फ डाइभर्ट गर्न सकेको भए पनि केही न केही मेन्टेन हुन्थ्यो भन्ने चाहिँ हो। त्यतिसम्म पनि मेन्टेन हुन सक्ने देखिरहेको छैन यो बजेट हेर्दाखेरि। त्यसो भएको हुनाले बजेटको रूप हेर्दाखेरि निरन्तरता जस्तो उस्तै उस्तै जस्तो देखिएको भए तापनि कन्टेन्टहरू, कतिपय कन्टेन्टहरू सारहरू हेर्दाखेरि चाहिँ अलिक पक्षगामी दिशातर्फ उन्मुख देखिन्छ भन्ने लाग्छ। समयक्रममा यसलाई सुधार गर्दै, बहस गर्दै, सुधार गर्दै लैजानुपर्छ भन्ने लाग्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरू खास गरिकन यो चाहिँ राजावादीको आन्दोलन, संसदको जुन चाहिँ यहाँहरूको चाहिँ संसदमा गर्नुभएको गति अवरोधको कुरा भयो र सँगसँगै यहाँले बजेटको विषयमा पनि आफ्ना विचारहरू राखिदिनु भयो। धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।